It's time to explore Udaipur. जाँदैछौँ घुम्नको लागि हामी भन्दाखेरि चाहिँ चौदण्डी गढी। चौदण्डी गढी is calling यतातिर। मलाई चाहिँ राम्रो लाग्न थालिसक्यो यो खालको डाँडाबाट यो खालको भ्यूहरू हेर्दाखेरि नै। उकालो चढ्न गाह्रो भयो, झन्डै लडियो। खुट्टै ज्याम ज्याम गाडिरहेको छ क्या, तर कलरफुल माटो। ट्विस्ट आयो भन्दाखेरि बाइक is स्टार्टै हुँदैन, स्टार्ट भएन। सो यो तरिकामा गयो त मामा चौदण्डी गढी स्टार्ट हुनु होला त बाइक। मेरो फर्स्ट एक्सपिरियन्स भएर होला, मेरो हार्ट ब्रोक भइसक्यो। सो प्लानमा चेन्ज त भयो। जुन यहाँनिरको छ त्यो ब्युटी छुट्टै, यहाँबाट हेर्दाखेरिको यो समथल अनि यो गरा गराहरू एकदम छुट्टै। भर्खरदेखि अनि हो टाइपको भयो, माथिसम्म त पुगिनँ तर यो पनि वर्थ it नै छ। चौदण्डी गढी त पुगिएन, त्यही भएर अब त्यो खालको प्यास त मेटिएको छैन। फतेपुरको छेउमा रहेको यो खालको हामी ट्री हाउसमा आइसकेको छौँ। अनि here is it. तर सुमित भन्नुपर्दाखेरि आज चौदण्डी गढी त गएन भन्दाखेरि जानको लागि प्रयास गरेको तर जान सकेन। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So सुमितले घरको कामहरू सबै सकिसकेको छ, मामुला घरको। So it's time to explore Udaipur. त्यही भएर घरको काम यो सकिसके पछाडि जाँदैछौँ घुम्नको लागि हामी भन्दाखेरि चाहिँ चौदण्डी गढी। सो कस्तो हुन्छ, के हुन्छ, कहाँबाट के हो त्यो म देखाउनेवाला नै छु। So it's time to explore. So full video हेरेर चाहिँ हजुरहरू पनि जानेतिर लाग्नु होला। It's a holiday plus हजुरहरू चाहिँ कसरी बिताइरहनु भएको छ त्यो पनि गर्नु होला। भ्लग चाहिँ भोलि आउनेवाला छ। So it's time to go. हामी चाहिँ ट्रिपल रोडमा छौँ। Here is the way to एकदम जङ्गल फरेस्टको बिचबाट हिँड्नुको मजै बेग्लै हुन्छ। एन्ड लुकिङ लाइक this, एकदम ग्रिनी प्लेसबाट हिँड्नुको मजै बेग्लै छ। सो we just start. अनि यही यस्तो यो खालको नेचुरल भ्यूहरू त छँदैछ। सो पुग्ने बेलासम्म चाहिँ कस्तो हुन्छ let's see. हामी चाहिँ तिनजना जाँदैछौँ। विस कि आज राम्रै होस् भनेर। उदयपुरको ठाउँमा खासै त्यो खालको राम्रो भनेर चाहिँ मैले त्यति चाहिँ खासै भेटिनँ। वान अफ देम भनेको चाहिँ चौदण्डी गढी भेटेँ। त्यो पहिलेदेखिबाटै जान्छु भनेर चाहिँ मैले पहिले पनि भ्लगमा भनिरहेको थिएँ। So it's time to go. So कसरी हुन्छ के हुन्छ, तर यो अहिलेको यो हिउँदको सिजनमा भनेको त it's not easy त्यो खालको राम्रो ब्युटी खालको हुने खालको चाहिँ, त्यही पनि त्यसलाई पनि अप्रिसिएट गर्दै यो खालको रोडमा अगाडि बढ्दै जाऊँ, म देखाउँदै जान्छु। Here is the way to Chaudandi Gadhi. यहाँबाट सिधा जानुपर्ने हुन्छ। यतापट्टि हात्तीसारबाट आउनुभयो भने चाहिँ यो उत्तरतिर जानु होला, यताबाट चाहिँ बेलटार जानेवाला छौँ, यताबाट चाहिँ चौदण्डी गढी। सो चौदण्डी गढी। सो एकदम पहाडवाला ठाउँ भएको चाहिँ चिसो चिसो हुन्छ अरे, त्यही भएर यो खालको चाहिँ लाएर हिँडेको छु। सो होप राम्रै होला, राम्रो नै छ भन्ने खालको सुनेर हिँडेको। सो कतिको एडभेन्चर चाहिँ हुन्छ यो चाहिँ अब वहीँ पुगेपछि थाहा हुन्छ। मौसम is little beet त्यो खालको फगीवाला हो कि केवाला, तैपनि appreciating things guys. We are at अहिले भन्नुपर्दाखेरि भोरलेनीमा अरे नाम सुनेको थिएँ। So exactly we are at Bhorleni. अनि here is some stuff we are buying. भन्दाखेरि चाहिँ म आज भर्खर खाना खाने बित्तिकै हिँडेको, गएर त केही खाइँदैन होला। Let's see, त्यो खालको भ्यू राम्रो भयो भने त अफकोर्स खानु पनि पर्छ। तर मामाले चाहिँ खासै राम्रो छैन भनेर मेरो मन बिगारिदिइसक्नु भएको छ। तैपनि काम गर्दा गर्दा त्यो खालको एउटा ऊ भइसकेको छ। उहाँ पुगिसके पछाडि यता हल्का रिफ्रेसमेन्ट हुन्छ भन्ने तरिकाले नै हो। नयाँ ठाउँ त अभियसली त्यो राम्रो हुने कुरा नै छ, भए पनि नभए पनि सुमितले त्यो खालको चाहिँ अप्रिसिएट गर्छ। हजुरहरू पनि पुगे पछाडि कस्तो रहेछ जज गरेर भन्नु होला है त। So let's go. There is the road to Chaudandi Gadhi. भन्दाखेरि चाहिँ एकदम यो खालको रातो माटोहरू पनि छ, यो खालको ग्राभेलवाला बाटो छ, भर्खर भर्खरै ग्राभेल गरेको रहेछ। सो सनग्लासले चाहिँ हल्का नराम्रो देखिरहेको हुन सक्छु म, तर यो भनेको घामदेखिबाट प्रोटेक्टको लागि चाहिँ मैले लगाएको हो गाइस। सो यसलाई चाहिँ अहिले छोडिदिउँ, अहिले भनेको यही खालकोलाई चाहिँ अप्रिसिएट गरौँ। भन्दाखेरि बाटो एकदम ग्राभेलवाला रहेछ, पिच भनेको एकदम थोरै, हामी भनेको भर्खर भर्खर त छौँ, तर यो खालको क्या बिच्चा बिच्चाको बाटो जस्ट स्टार्टेड। अनि यो खालको त मलाई चाहिँ राम्रो लाग्न थालिसक्यो यो खालको डाँडाबाट यो खालको भ्यूहरू हेर्दाखेरि नै। प्लस यो खालको रातो माटो अनि थोरै थोरै घरहरू अनि रुखहरू भइसके पछाडि त ग्रिन मिन्स पिस।
भन्नै सकिँदैन, यो खालको पनि रहेछ क्या। मलाई त रमाइलो लाग्न थालिसक्यो। गरा गराहरू खाल्टो त्यो खालको त्यतातिर एक दुईवटा घर भएको मलाई चाहिँ एकदम राम्रो लाग्न थालिसक्यो गाइस। यो खालको चौतारा पनि छ है, भरे एकछिन यहाँ आएर बस्नुपर्छ मामा है। यहाँबाटको भ्यू राम्रो रहेछ। सो त्यो चाहिँ अर्को भिडियोमा देखाउनेवाला छु। अहिले भनेको चाहिँ मलाई एकदम रमाइलो लाग्न थालिसक्यो गाइस। टोटली वर्थ it, म यत्तिकैमा वर्थ it भइसक्यो। अनि फेरि टपमा पुगे पछाडि नेक्स्ट लेभलकै हुने रहेछ। सो चौदण्डी गढी is calling यतातिर होइन, मासतिरको चाहिँ होला नि त। एकदम हरियो यत्तिको चाहिँ चल्छ क्या नि, यत्तिको हरियो देख्न पायो भने चाहिँ भइहाल्यो। भोटेनी पनि कत्रो ठुलो पो रहेछ त हौ। सो ट्र्याक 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 तरिकाको उकालो चढ्न गाह्रो भयो, झन्डै लडियो। खुट्टा यो तरिकाको भइरहेछ, झन्डै लडियो गाइस। यत्रो बाक्लो बाक्लो छ हौ, रातो माटो रहेछ तर कलरफुल हुने रहेछ खुट्टा पनि। तर झन्डै लडियो, खुट्टा टेकेर बचिहाल्यो। अझै कतिचोटि लडिन्छ होला भाइ? हजुर। अनि हेर्नु न, हेर्दाखेरि पनि यो खुट्टै ज्याम ज्याम गाडिरहेको छ क्या, तर कलरफुल माटो। मोडहरूमा त अब झन् त्यो गाडीहरूले झन् धेरै किचिन्छ, अनि त्यही भएर चाहिँ खालको धुलो होला। झन्डै लडियो त मामा, अब लडिँदैन नि, लडिँदैन। सो यहाँबाटको यत्तिकैमा आउँदाखेरि नै छुट्टै खालको भइसकेको छ तलतिरको। लुक लाइक this. अब भने किप गोइङ, लड्दै र पड्दै भए पनि माथिसम्म चाहिँ पुग्ने हो। So we are between the jungle भन्नुपर्दाखेरि यो तरिकाको छ। अनि के खालको ट्विस्ट आयो भन्दाखेरि बाइक is स्टार्टै हुँदैन, स्टार्ट भएन। सो इन्जिन गयो कि यसको के भयो, यसले धेरै तान्यो कि, बाटो हेर्दाखेरि एकदम यो खालको है, अघि पनि झन्डै लडियो, त्यो खालको त छँदै थियो, तर यो खालको हुन्छ भने मैले एक मन पनि सोचेको थिइनँ, तर यस्तो हुँदो रहेछ। त्यही भएर I love to do त्यो खालको हाइकिङहरू, यस्तो भेहिकलहरूमा हिँड्नलाई चाहिँ त्यो खालको त डेस्टिनेसन चाँडो पुगिन्छ त्यो खालको त हो, तर कतिखेर धोका दिन्छ त्यो भन्नै सकिँदैन। अब यो स्टार्ट हुन्छ कि हुँदैन पनि थाहा छैन। अहिले भन्नुपर्दाखेरि चाहिँ हामी अब जङ्गलको बिचमा छौँ, गाडीहरू आउने चलपल केही छैन, केही सुनेको छैन, बस यो पातहरू झरेको सुनिआएको छ मात्र, त्यही छ, अरू केही छैन। अब गर्ने चाहिँ के, अब चौदण्डी गढी पुगिन्छ कि पुगिँदैन त्यो पनि भन्न सकिँदैन गाइस। त्यो स्टे ट्युन फर that, गइन्छ कि गइँदैन त्यो पनि थाहा छैन, यो स्टार्ट हुन्छ कि हुँदैन थाहा छैन। अल यसले यही बाइकले हुन्छ, अब जे गर्छ यसले गर्छ। भन्नुपर्दाखेरि वर्स्ट डे भइसक्यो, टाइम is running up. अनि अब डेस्टिनेसन त धेरै टाढा छ, यति पनि आएको छैन भन्नुहुँदैछ। यो वान अफ the यो नयाँ एक्सपिरियन्स पनि भइरहेछ मलाई, रुनु कि हाँस्नु पनि भइरहेको छ, के के सोचेर हिँडेको। अनि यो खालको ट्विस्ट हुन्छ कहिलेकाहीँ हुँदाखेरि, तर experience is worst man. So हजुरहरूसँग चाहिँ यो खालको भएको छ कि छैन do comment guys. हो, चौदण्डी गढी चाहिँ पुगिन्छ कि पुगिँदैन त्यो चाहिँ स्टे ट्युन फर that. So यो तरिकामा गइला त मामा चौदण्डी गढी स्टार्ट हुनु होला त बाइक। अघि जाँदाखेरि पनि धुलै धुलो, अहिले आउँदाखेरि पनि धुलै धुलो खेल्दै, आम्मामा धुलो चाहिँ आज दह्रो खाइयो। डेस्टिनेसनसम्म पनि पुगिएन, तर धुलो आज ओभर धेरै खाइयो। यो खालको हरियो जङ्गलको बिचमा नि हिँड्यो, तर हरियो जङ्गलको बिचमा त राम्रो बाटो भए पनि, कच्ची बाटो भए पनि केही फरक पर्दैन थियो, नराम्रो बाटो हुँदा पनि केही फरक पर्दैन थियो, तर यो धुलोवाला चाहिँ किन भएको क्या, गाडीहरू पनि एउटा नपाउने। यो खोइ अरू हजुरहरू चाहिँ यो चौदण्डी गढी जाने बाटोबाट, यो बाटोबाट हिँड्नु भएको छ भने स्पेसल्ली थाहा छैन यो कुनको बाटो, यो भोर्लेनीको बाटो होइन त भाइ? ल भोर्लेनीको बाटोबाट हिँड्दाखेरि गाडी आउँछ कि आउँदैन यार। अहिलेसम्म एउटा गाडी आयो, त्यही पनि त्यो विद्युत प्राधिकरणको हो क्या अरे, त्यो मात्र, त्यो बाहेक अरू गाडी पनि देखेको छुइनँ। तर त्यो धुलो पनि बाटोमा यति धुलो कि यति यति आदि यो खुट्टा नै झ्याम झ्याम छिर्ने खालको धुलो छ क्या। सो हजुरहरू हिँड्नुहुन्छ भने कसरी हिँड्नुहुन्छ, हिँड्नु भएको छ कि छैन do comment guys. गर्नु भएको छ भने चाहिँ यो वर्स्ट बाटो रहेछ भन्न पनि अब नराम्रो चाहिँ लाग्ला, तर त्यस्तै मैले फिल गरेँ यार। चौदण्डी गढी जाने भनेको त्यो त प्लानमा भएन, तर त्यसलाई नै सम्झिँदै त्यसको थकाइ लिँदै त्यससँगै यार हामी चाहिँ चटपटे खान लागिरहेको छौँ। यो खालको सिनमा मतलब कोकोनटको ट्रीको मुनि बसेर मतलब हिँड्दा पनि एकदम गलिसकेको थियो। सो अब भनेको चटपटे खाएरै हामी थकान मेट्नेतिर लागिरहेको छौँ। म ब्याक टु the home. अब भएछ भने के हुन्छ त्यो स्टे ट्युन त्यतिखेरसम्मको लागि। अहिलेको लागि भन्दाखेरि चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स भएर होला, मेरो हार्ट ब्रोक भइसक्यो। जहाँ डेस्टिनेसन भनेको त्यो खालको त भएन, केही छैन। तैपनि त्यही हो, मेनली भनेको अप्रिसिएटिङ थिङ्स हो नि त। जे भन्छ जे हुन्छ राम्रोको लागि हुन्छ। सो प्लानमा चेन्ज त भयो, तर अहिलेलाई भनेको चटपटीलाई अप्रिसिएट गर्दै, यो खालको इन्भाइरोमेन्टलाई पनि अप्रिसिएट गर्दै here is the day going, guys. So how is your day going? Do comment. We are at अहिले भन्नुपर्दाखेरि भोर्लेनी रहेछ यो ठाउँको नाम चाहिँ। सो यो हेर्दाखेरि चौतारी पनि रहेछ यो तरिकाको, अनि बस्ने ठाउँ पनि छ। एकदम लुक लाइक एकदम ब्युटिफुल। अनि त्यो भन्दाखेरि पनि अघि मैले जाँदाखेरि यो यहाँबाटको यो सिन देखेँ, एकदम राम्रो लाग्यो क्या। जुन मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम यो गरा गराहरू रहेछ क्या, कस्तो हुन्छ नि माथि पाहाडबाट हेरिरहेको जस्तो खालको। फेरि अर्को ट्विस्ट यसमा के रहेछ भन्दाखेरि यहाँबाट ल्यान्डस्लाइड गएको रहेछ तलतिर, यहीँसम्म मात्रै रहेछ क्या। त्यही भएर अहिले पनि देखेको थिइनँ, भर्खर देखेँ अनि हो टाइपको भयो। सो यहाँबाट हेर्दाखेरिको छुट्टै, जुन यहाँनिरको छ त्यो ब्युटी छुट्टै, यहाँबाट हेर्दाखेरिको यो समथल अनि यो गरा गराहरू एकदम छुट्टै। धान रोप्दाखेरि, धान रोप्ने टाइममा चाहिँ झन् हेर्दाखेरि हेर्नुको यो मजै बेग्लै होला। सो यहाँनिर आउनु भएको छ कि छैन, do comment guys. माथिसम्म त पुगिनँ, तर यो पनि वर्थ it नै छ, केही छैन। तर त्यसलाई अप्रिसिएट गर्दै, यो खालको ब्युटिनेसलाई पनि अप्रिसिएट गर्दै यहाँनिरको हावा पनि खायौँ चौतारीमा बसेर। सो हजुरहरू पनि आउनको लागि चाहिँ म रिकमेन्ड गर्छु है त यो ठाउँ। चौदण्डी गढी त पुगेन, तर यो पनि वर्थ it नै हो। So we are back to Fatehpur भन्दाखेरि मेरो मामाला घर नजिकै, अनि चौदण्डी गढी त पुगिएन, त्यही भएर अब त्यो खालको प्यास त मेटिएको छैन। मतलब घुम्न त रमाइलो नै भयो, अरू त्यहाँको बिचको पोइन्टहरू भन्नुपर्दाखेरि पनि, तैपनि त्यतिले भोक मेटिएन। अनि फतेहपुरको छेउमा रहेको यो खालको हामी ट्री हाउसमा आइसकेको छौँ। अनि here is it. तर मलाई चाहिँ भन्दाखेरि यो ट्री हाउसको चाहिँ के हो, यहाँ मलाई ट्रीहरू मात्र देखेँ, अरू चाहिँ ओभरअल I don't know. मलाई हेर्दाखेरि ठिक्क जस्तो मात्र लाग्यो, तर ट्री हाउस भएपछि हल्का माथिसम्म हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई, मेरो चाहिँ त्यो खालको थट हो। Let's go, let's go. अनि तर मलाई चाहिँ ठिक लागेन, त्यही भएर म यहाँदेखि भित्र गइनँ गाइस। सो हजुरहरू आउनु भएको छ भने do comment. तर मलाई चाहिँ ठिक लागेन हेर्दाखेरि, बाहिरको ओभरअल लुक्स हेर्दाखेरि गुड, एकदम गुड छ, तर मैले जुन एक्सपेक्टेसन लिएर आएको थिएँ त्यो खालको थिएन। That's why म चाहिँ गइनँ यहाँभित्र। सो यहाँको नेचुरल इन्भाइरोमेन्ट is good, किनभने फरेस्टको बिचमा छ। यसको नाम भन्नुपर्दाखेरि ट्री हाउस चाहिँ होइन, फरेस्ट हाउस नत्र भने अरू समथिङ जङ्गल हाउस त्यस्तो हुनुपर्ने, तर मलाई चित्त बुझेन, त्यही भएर म छिरिनँ। बाहिरको इन्भाइरोमेन्टमै एक दुईवटा फोटो खिचेर अब भनेको फतेहपुरको छेउमा रहेको अर्को हेडबान रहेको छ, जुन वान अफ the घुम्नको लागि ठिकै डेटिङ स्पट लाइक that, अनि ठिक्कको छ। अब त्यतैतिर let's back to the beautiful place near at Fatehpur. Let's go guys. अब अन्तिम अन्तिम हुन आँटिसकेको छ है, रात पनि आँटिसक्यो। So almost sun is here भनेको। Let's go. At the end of the day Sumit भन्नुपर्दाखेरि आज चौदण्डी गढी त गएन भन्दाखेरि जानको लागि प्रयास गरेको, तर जान सकेन। त्यही भएर ब्याक टु the अब भन्नुपर्दाखेरि फतेहपुर, जुन फतेहपुर भनेको चाहिँ सप्तरी रहेको छ। अहिले भन्दाखेरि चाहिँ सप्तरी फतेहपुरको हामी आएको छौँ। यो कहाँ अरे, चन्द्रनहर, जुन चाहिँ चन्द्र शमशेर राणाको पालामा यो बनाएको हो, जुन लुक लाइक this. यहाँनिर यो त्रियुगाकै खोलाको पानी आउँछ। अहिले अलमोस्ट भन्नुपर्दाखेरि चाहिँ पानी सानै छ, तर बाढीमा भनेको ठुलो आउने गर्छ। सो अहिलेको one of the attraction place भनेर पनि यसलाई बुझ्न सकिन्छ। त्यही भएर we are at here. So overall आजको डे भन्नुपर्दाखेरि फुल अफ एडभेन्चरै भयो, नयाँ खालको एक्सपिरियन्स गर्नु पायो लाइफमा। अहिलेसम्म त्यो खालको, मतलब म त त्यो सवारी साधनमा त्यो तरिकाले गरेर त अहिलेसम्म हिँडेको थिइनँ, तर हिँड्दाखेरि आज फर्स्ट टाइममै त्यो खालको एक्सपिरियन्स भयो। सो केही छैन, तितो मिठो जे भए पनि भयो, हिँड्दै आयौँ आधी बाटोसम्म त्यो तरिकाको भयो। So overall day is full of त्यो वर्थ इटै भयो। माथि डेस्टिनेसनसम्म पुग्न नसके पनि ओभरअल भन्नुपर्दाखेरि वर्थ इटै भयो। डाँडामा बस्यौँ, चौतारीमा बस्यौँ, चटपटी सटपटी खायौँ, त्यहाँको दृश्यहरू हेऱ्यौँ, बिचको बाटोहरू। सो ओभरअल भन्नुपर्दाखेरि चाहिँ कहाँ अरे यो त्यो त्यो ठाउँको नाम हामी जान आँटेको छौँ। सो ओभरअल चौदण्डी गढीलाई भन्नुपर्दाखेरि चाहिँ जुन म त डेस्टिनेसनसम्म त पुग्न सकिनँ। सो भोलि जान छु होला भनेको, तर म जान नसक्ने भएँ, किनभने भोलि घर जानुपर्ने भयो। ओभरअल चौदण्डी गढीलाई भन्नुपर्दाखेरि चाहिँ मेन डेस्टिनेसनसम्म पुग्न नसके पनि आधी बाटो, थोरै बाटोसम्म हिँडेर, मतलब त्यतिसम्म मात्रै जाँदाखेरि पनि मलाई एकदम वर्थ it लाग्यो, रमाइलो लाग्यो। माथिसम्म त जान सकिएन, तर एक दिन अवश्य पनि जानेछु। ओभरअल बाटोहरू एकदम त्यो खालको लेन्दी खालको भए पनि, तर त्यहाँको बायोडाइभर्सिटी अनि त्यहाँको मान्छेहरू देख्दाखेरि हुन्छ नि, सबै जात जातिको अनि एक मिश्रित भएर बस्दाखेरि, त्यही माथि अब जङ्गल टाइपकोमा थियो त्यो होइन। मलाई त फरेस्ट भन्ने बित्तिकै एकदम धेरै मनपर्छ। अनि सबैजना मतलब आज छुट्टी पनि रहेछ बच्चाहरूको, अनि बच्चाहरू ठक्क उतातिर थियो क्या, जङ्गलहरू गइरहेको थियो, दाउराको भारीहरू लिएर आइरहेको थियो, बोकिरहेको थियो। सबैजनाको त्यो हँसिलो मुहारहरू देख्दाखेरि त्यहाँको एकदम मलाई बायोडाइभर्सिटी एकदम मन पऱ्यो। त्यहाँको कल्चरल थिङ्सहरू, मतलब पुरानो गाउँहरूको झझल्को मेटाउने, किनभने म पनि त्यही ठाउँबाट बिलङ्स गर्छु नि त, त्यस्तै परिवारबाट बिलङ्स गर्छु। त्यही भएर त्यस्तो देख्दाखेरि चाहिँ एकदम मनै एउटा रमाइलो लाग्यो। मेन डेस्टिनेसनसम्म पुग्न नसके पनि आजको वर्थ it भयो। चौदण्डी गढी अहिलेको लागि चाहिँ पज भयो, अलिक जेन पछाडि चाहिँ अवश्य पनि जानेछु भन्ने खालको चाहिँ लागेको छ। So here is the day guys, जे जसो भए पनि मामाले आज ल्याइ चाहिँ पुऱ्याउनु भयो। सो ओभरअल डे कस्तो भयो भनिदिनु न त।
कस्तो भयो भन्दा दुःख पाइयो त्यो। नेक्स्ट टाइम जानुपर्छ हामी, फेरि के भन्नु।
होइन? हो, नेक्स्ट टाइम चाहिँ जाने भन्ने हामीलाई त्यो लागेको छ। केही छैन, तितो मिठो जे भए पनि जे हुनु छ राम्रो छ हुनु छ भनेर सुमितले अप्रिसिएट गर्छ, त्यही नै हो। So here is the day guys, यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do like, share, subscribe. So भोलि भनेको चाहिँ सुमित इटहरी जान्छ, म यहाँ धेरै बेर बस्न सक्दिनँ। मम्मीले मलाई एकदम आइज कि आइज भन्नुभएको छ। सो धेरै भइसक्यो टाइम पनि। अब यहाँ आज यहाँको टाइम पनि भन्नुपर्दाखेरि यतातिर घाम ढल्किन आँटिसक्यो। सो भ्लग चाहिँ आजको यहीँ इन्ड गर्न चाहेँ। मेन ठाउँसम्म त जान नसके पनि भ्लगलाई चाहिँ अप्रिसिएट गरिदिनु होला। सुमितले यही तरिकाको छँदैछ। So thank you for watching guys, love you, take care.